परमेश्वरी व्रत कथा। कथा भन्ने पण्डित र सुन्ने श्रोता सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यै स्तवै व्रतै साङ्पथ क्रम पनिषदै यन्ति यम सामगा ध्यानवस्थित तद्गतेन मनसा यस्यन्त यम योगिनो यस्यन्त न विदुसुरा सुरा गणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जुजला पुष्कलम्बा मल्लिका मालन लङ्कित कुण्डला प्रविशन मुक्तावली सविता सर्वज्ञान निदान पुस्तक धरा दक्षमार कला वाग्देवी वन्दनम बुझे वसतु मे त्रिलोकी माता चिरमुख करोति वाचल पंगु लङ्घयति गिरिं यत्कृपा तम वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय तेजस्वे पुस्तकास्मि। नारायण कथा मिमाम नारायण नमस्कृत नर चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली कथा सुन्ने पुस्तकमा चढाएपछि वक्ताले सप्रेम कथा भन्न थाल्नु र श्रोताले मनलाई रोकेर एकचित्त भएर कथा सुन्नुहोला। ध्याय कुमारजी आएको गर्नु छ अगस्त्य मुनि तिमी एकचित्त भएर सुन। त्यसपछि डोलीहरूले भने, हे माता रानी, स्वर्गका अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र तिनीका संसारमा हामी पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। डोलीहरूको यस्तो कुरा सुनि चन्द्रावती अत्यन्त क्रोधित भई राता राता आँखा पारेर धारा किटी नाकले श्वास फेरि चाहिँ सुस्केर हाली मत्त हात्ती रिसाई चाहिँ ठुलो स्वरले गर्जना गरेर, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त श्री स्वस्थानी परमेश्वरी भनेको नाम पनि सुनेकी छैन, कहाँकी देवी हो, के गर्न सक्दछे? तिमीहरूले मलाई नदीको नटेरेको हो, वनमा भयो र पो, न त तिमीहरूलाई मारिहाल्ने थिएँ। म कहिले पुग्ली भनेर हतपत आएँ कि मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरूलाई जस्तालाई भन्नुपर्दछ। यति भन्दै वनमा उफ्री उफ्रेर गई डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुतु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखाबाट आँसुका धारा बगाउँदै केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। लावण्य देशको नजिकै शाली नामकी नदी थिइन्। त्यहाँ पुगी आधी नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले आकाशमा चाँदनी टाके जस्तै मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो आँधी आयो र चन्द्रावती शाली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पन्छी रूप भई कैलाश गएर आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले यो पदवी अवश्य पाउला। हे मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन् त्यसै दिनदेखि शाली नदी बगिनन्, स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि अथवा कहीँ कुनै यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजालाई भनौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बहिनन्, स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सुनुहोस् यति भनी बिन्ती गरे। यति माझीहरूको कुरा सुनि मनोराज राजाले मन्त्रीहरूलाई डाकेर माझीहरूले भनेको सबै वृत्तान्त सुनाई समस्त प्रजा समेत शाली नदीमा गएर माझीहरूलाई जालभित्र केही छ कि जाल हानेर हेर भनी अहराए। माझीहरूले हवस् भनी जाल हानेर हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेर हातपाउ खसेकी, शुद्धि हराएकी, हिलोले छोपिएकी, बुढो जस्तो भइरहेकी चन्द्रावतीलाई देखेर यो के वस्तु हो भन्ने चिन्न नसकेर नदीका किनारमा मिल्काए। फेरि जलभित्र पनि पसेर पनि खोजे, तर केही पनि पाउन सकेनन् र हे महाराज, हामीले त केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनेर हातमा आर्य नवरत्न पारो समेत दिई गाईको दुधले आर्य दिए। राजाले आर्य दिन साथ शाली नदी बगिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै प्रजासमेत भई दरबार तिरे। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा मूर्छा र क्षणमा चेष्टा, छिनमा क्षुधा, तृष्णा हुने यस्ता तरहले महाकष्ट पाई मुढो झैँ शाली नदीको किनारमा रहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा नै केही नपाउँदा माटो खाउँ भनेर हातमा लिन्, त्यो माटो पनि ढुङ्गा भयो, ढुङ्गा पनि खाउँ भन्दा हाड भयो र हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी नै खान्छु भन्दा ठुलो बतास आई उडाएर लग्यो। श्री परमेश्वरको निन्दा गरेको हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक कष्ट सहिरहिन्। यस्तैमा नवराज राजाले आफ्नो देशमा भएका समस्त ब्राह्मणहरूलाई डाकेर पूजा गरी श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू पनि नवराज राजाको निमन्त्रणमा जान भनेर त्यहाँबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ आयो भनेर सोधिन्। ती ब्राह्मणले भने, हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाले ब्राह्मण भोजनको निम्ति निमन्त्रणा गरेका छन्, त्यही भोजनमा जान आयौँ भनेर चन्द्रावतीले फेरि भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खाएकै छैन, तिमीहरूले भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर। तब ब्राह्मणहरूले भने, हे पापिनी, यसले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जाने कसो हुन्छ। विशेष हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरी ल्याउला, त्यसकारण तँ आशा गरेर नबसेस्। यति भनेर ती दुई भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबै आफ्ना जना भोजन गरिसकी नवराज राजालाई आशिष दिई प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मणले अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आश गरी के होली, के लगिदिउँ, मागो भने कसरी माग्यो, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको स्वयं गोमा माता राजमाताले देखिन् र भण्डारीलाई डाकेर भनिन्, हे भण्डारी हो, ती दुई ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् हो र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारीले होस् भनेर तिनको नजिक गएर, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि असन्तुष्ट अथवा असन्तुष्ट भएनौ, सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मण भन्दछन्, हे भण्डारी, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयो, तर हामी आउँदा शाली नदीका शरीरमा कुष्ठ निस्केका, हात पाउ खसेकी कोही स्त्रीदेखि कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजमा जान्छौँ भन्यो र अनि तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदियो, कति दिन केही पनि खाएकी छैन भनेकी थिए। त्यसै कारण अब यसै जाउँ भने त्यो पापिनी आश गरिरहेको होली, केही लैदिउँ भने कसरी मागौँ भन्ने सङ्कोच लागेर बसिरहेका छौँ। त्यो कुरा भण्डारले राजमातालाई सुनाए अनि उनले ती दुवैजनालाई बोक्ने सक्ने जति अन्न दिनु भनिन्। भण्डारले हवस् भनेर भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डारै सुकिगयो र केही पनि पाउन नसकी राजमाता गोमालाई बिन्ती गरे, हे राजमाता, राखेको ठाउँमा कुनै वस्तु पनि छैन, केही दिने? यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने जस्तो वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइराखेको भात यही दियो भनेर अह्राइन्। भण्डारीले हवस् भनी माता भात लिएर ती ब्राह्मणलाई गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको समस्त भण्डारै सुकिगयो। यो राजमातालाई भनेर पकाइराखेको भात छ, यही लगिदियो, अब अरू थोक केही पनि छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुतै शर्म मानी त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिलेको जस्तै भयो, अर्थात् जहाँ जहाँ जे जे राखेको थियो त्यहाँ त्यहाँ त्यही सबै देखियो भनी कुमारले अगस्त्य मुनिलाई सुन बताउँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाया नवराज ब्राह्मण भोजन नाम सप्तविंशो अध्याय। अब 28औं अध्याय। कुमारी मैले भिडियो बनाउनु भनेर अब खालि पनि खिचिरहेँ है। त्यही त। अब 28औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी एक चित्त भएर सुन। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरू आएकोदेखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले, हे पापिनी, तँ अति पापिनी रहेछस्, तेरो निम्ति हामीले दरबारमा लज्जित हुनु पर्यो। कसरी भने तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डारै सुकिगयो। यति भात राजमातालाई खान भनी पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौ लौ लौले भनी सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावतीले भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। त्यो देखेर ती ब्राह्मणले, हे पापिनी, यस्तो अवस्थामा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार स्वरूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतका प्रभावले तेरो उद्धार हुनेछ। ब्रह्मा हत्या दि पाप गरेको भए पनि नाश होला भनी उपदेश दिएर गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकेर मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गयो र चन्द्रावती नाना तरहले रोइ कराई माथि आएर मुख धोई खान्छु भनी भात खान हातमा लिन खरानी भयो। त्यो खरानी पनि खाउँभन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि काटेको रुख झैँ ढलेर भूमिमा परी अत्यन्त कष्ट पाई 5 वर्षसम्म शाली नदीका किनारमा मूर्छा भइरहन्। फेरि चेष्टा भएर मैले कस्तो अपराध गरिछु भनी अनेक थरीका विषाद गरी दुःखका मुद्रामा डुबिरहेकी थिइन्। त्यसपछि पौष शुक्लमा पूर्णिमा आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई आर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महाश्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिक गई, तपाईँहरू देवता हो कि मनुष्य हो? म पापिनी, केही कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पनि पाउँदिनँ, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, कसरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो, पौष शुक्ल पूर्णिमा हो। श्री परमेश्वरीको व्रत आरम्भ गर्न स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लागेर आयो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होला। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा विचार गर्दैछिन्, मैले अरू त केही पाप गरेकी थिएन, डोल्याहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनेर ल्याइदिएको थिए। मैले अहङ्कारले थुतु गरी थुकेर कुच्चाले कुल्ची मिल्काएको थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीहरू खसेथे, डोलीबाट खसेथे, ठिक हो। ती कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिएर गएका थिए। आज अप्सराले पनि उसै भने श्री स्वस्थानी परमेश्वरी भनेको ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नाश हुँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा म यो अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरू बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के के हो, के के गर्नुपर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्यम कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेली पुष्प, 7800 पान, 7800 कुटका सुपारी, 7800 यज्ञसूत्र र जात जातका फलफुल, फुल तथा नैवेद्यहरू तयार पारी आशीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फुल फल फुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र आरती दिनु। हे ईश्वरी भनेर स्थित वरदान माग्नु। त्यसपछि प्रसाद झिक्नु र त्यही अष्टदशयमा आठचोटि आठ छेडा, आठ यज्ञसूत्र, आठ कुटका सुपारी सकिन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो पनि नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश भई इच्छा सिद्धि होला। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश मानेर शाली नदीमा स्नान गरी एक भक्त र एक चित्त गरी श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो। शरीरको कुष्ठ रोग पनि बिसेक हुँदै गयो र दिव्य देह भएर आयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र तिनका नजिकै, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमादेखि दिनदेखि नित्य स्नान गरी एक वक्त रही नित्य मध्यम कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पुरा गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यदि चन्द्रावतीले भनेको कुरा सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने नदीबाट बालुवा ल्याई त्यही सामग्री तुल्याई हामीहरूका संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले लौ हुन्छ भनी शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले साले चन्द्रावतीले ल्याएको कल्पना गरेको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूसित बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। अप्सराहरूले यसरी बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य देह भएको देखि आश्चर्य मान्दै, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दै थियो, तर अबदेखि त तेरो नाम पुण्यवती राख्यौँ भने आफ्नो संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी हातमा आर्द्य पात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरेर तपाईँको अनेक तरहले निन्दा गरेको थिएँ, त्यो मेरो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साँची भइरहेकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता पनि तपाईँ एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर पनि भइरहेकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यति पाँच तत्त्व पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अति स्थूल र अति सूक्ष्म पनि तपाईँ, यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म स्त्री जातिले कसरी सकुली? म पामिनीको पूजाले प्रसन्न भई मलाई यस दुःखका समुद्रबाट पार गरी पारी उतार्नुहोस् भनी आधै दिन सम्पूर्ण पूजा भइसक्यो र अप्सराहरूले प्रसाद झिकेर हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि चन्द्रावतीले शाली नदीका किनारमा तृणको छाप्रो बनाई, तीन तृणको छाप्रो बनाई श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर रात्रिमा जागरण गर्ने प्रातकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी, एकै सूत्र सगुन समेत हातमा लिई, हे छोरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा स्वामी नौरासित चाँडो भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले चन्द्रावतीको सबै पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर ब्रह्मा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती स्वस्थानी व्रतकृत नाम अष्टविंशो अध्याय। अब 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटीमा 8 रोटी नागिनीले पाए। 8 हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, आज 12 वर्ष भयो, के जानी कता गएछन्, उनलाई नखाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन् खबर गर्नु, तब दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनी 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि आज 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदीको समुद्रको डोबानमा सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्यस रोटीको प्रभावले ती नाग र नागिनीको भेट भयो। अनि नागिनीले मनमा हर्ष मानेर, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडेर यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन पाएँ, कसले बगाएको यो अपूर्व 4 रोटी भेटाएँ, तपाईँलाई नखुवाई कसरी एक्लै खाउँ, दुई दुई रोटी बाँडेर खाउँ भनी नदी नाला गण्डकी सबैतिर खोज्दै हिँडेकी हुँ। अब मलाई सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आएँ, तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीले नागका काखमा बसी आनन्द रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको आज यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको मौलिक भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशिष दिए। तब नागिनी भन्दछन्, हे नाथ, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून्, सदैव त्यसमाथि त्यसदेखि प्रसन्न भई रक्षा गरून्, राज्यलक्ष्मी त्यसका वशमा रहन्, फेरि हामीहरू जस्तै पति पत्नी छुटेका भए पनि चाँडो भेट होस् भनेर अनेक तरहका आशीर्वाद दिइन्। त्यस किसिमले चन्द्रावतीले आशिष दिई नाग र नागिनी आफ्नै स्थानमा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा एक्लै यस्ता किसिमले बसेका चन्द्रावती ब्राह्मणलाई देखेर, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही पनि होइन, म वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नामकी हुँ, भूमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्ग की अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरको व्रत गरेर स्वर्ग गए। मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरको व्रत गरेर रातमा जङ्गराम गरे भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर भूमा ब्राह्मणका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो कि होइन, राजासित भनौँ भन्ने सल्लाह गरेर नवराज राजा कहाँ गए। हे महाराज भनी चन्द्रावतीले भनेको सबै वृत्तान्त वर्णन गरे। शाली नदीका तटमा बसिरहेकी छन्, हुन् कि होइनन् विचार गरी बक्सोस्। यति लोकले भनेको सुनेर नवराज राजाले चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती मेरी स्त्री हो, राज्यको कारभारले उसलाई बिर्सिरहेको थिएँ, तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए। त्यसपछि मन्त्रीहरू डाकेर, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा तीरमा आइबसेकी रहेछ। लाउने देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरेर नाचगान नाच गीत वाद्यादि गर्दै लिन जाउन्, छिटै पठाऊ, म पनि परसमा लिन आउला। हात्ती घोडा रथ पैदल तयार इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनेर सहरमा झ्याली पिटाई रासारा प्रजाहरू पछि लगाई आफू पनि गए। प्रजाहरू चन्द्रावती कहाँ पुगेर प्रणाम गरेर, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामीहरू आयौँ। यो पाल्की र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाऊ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे सुस्थान परमेश्वरी, मेरा पति नवराजसित छिटै बेस भनेको हिजो व्रत गरे, आज प्रत्यक्ष दर्शन पाउन आँटे। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। म पापी नाम भएर दुःखका समुद्रमा डुबिरहेकीलाई दुःखका समुद्रबाट पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ब्रह्मा, तपाईँको कृपाले ब्रह्माले चतुर्दशन भूमि सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँको कृपाले म पनि लाउने देशकी रानी हुन लागे भनेर बहुतै प्रसन्न भई अलङ्कार वस्त्र अलङ्कार पहिरेर पालकीमा बसी समस्त प्रजाहरू समेत भई लाउने देश गइन्। नगर बाहिर पुगेपछि लाउने देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैको पसिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। अगाडि पुग्न र पहिले हेर्न दगुर्दा कसैको हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गरेर दरबारमा लगे। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकस्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया चन्द्रावती गृह प्रवेश नाम 31 अध्याय, 29 अध्याय, 29 अध्याय, 29 अध्याय, 29 अध्याय। सधैँ कथा सुनिसकेपछि श्रोताहरूले आफ्ना हातमा पुष्पाञ्जली लिएर हात जोड्नु र कथा वक्ताले तलको स्तुति आरती भन्नु। उपनेतु मङ्गल व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निभूतिजन वर्णलिन दल निविचरण कृष्णकाले वर्षतु पर्जनि पृथ्वी सासे शालिनी देशस्य शोभरित ब्रह्माण्ड सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सन्तान सन्तु जीवन्तु सर्दा सतम। तपत्र यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युततार कथा प्रसङ्ग। या कुन्दे तुषार हार धवला या शुक्ल वर्षावृता या वीणा वर दण्ड मण्डित या श्वेत पद्मासना या शङ्कर प्रवृत्ति विदर्भै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषे जाति पाहा निशेषे जाति पाहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पित। तद श्री स्वस्थानी परमेश्वर की, श्री स्वस्थानी परमेश्वर की, श्री स्वस्थानी परमेश्वर की जय।